चल्न त चल्या छ पिरै पिरमा छ भनेको जस्तै आजको दिन घुम्ने चक्कर चलिरहेछ हाम्रो चाहिँ।
जाउँ न दाइ, गाइदिनु एउटा गीत यार।
यो युरोपको रोमानिया भने जस्तो ठाउँ छ, बिजोग रमाइलो छ यता, बिजोग रमाइलो।
रोमानियाको भाल्सिया सहर भन्ने ठाउँमा छौँ अहिले हामी।
यो रोमानियाको भाल्सिया भन्ने सहरमा छौँ हामी अहिले। यस्तै हो हाम्रो केटाहरूको डुलाइ हिँडाइ सधैँ यस्तै हो।
मोत्रम खोइ त्यति हो त्यो तल्लोमा।
हामीलाई चाहिँ के भन्छन्, मेन पावरले नराम्रोसँग फसायो भने जस्तै 40% ट्याक्स तिर्दाको जति छ।
निकाल है,
त्यही पनि ठिकै छ।
टेक्लै त अब। टेक्लै त अब।
अरू जे जे भए पनि कमाइ नै नभए पनि घुम्न पाइया छ।
रमाइ चाहिँ छ।
घुमाइ चाहिँ कमाइ नभए नि रमाइ चाहिँ जे होस् अब छ भनौँ न।
कमाइ चाहिँ नभए नि रमाइ चाहिँ छ। कमाइ छ भनौँ न यार।
अब के गर्ने, यस्तै हो।
यो 1,20,30,000 जम्मा, 1,20,30,000 जम्मा हो कमाइ। खासै लक्जमबर्ग जस्तो छैन।
छैन लक्जमबर्ग आउँदैन, लक्जमबर्ग जस्तो छैन।
हामीलाई गफ हान्न नि आउँदैन।
अब लक्जमबर्ग जानुपर्छ कि त, यतै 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 लक्जमबर्गतिर लाग्नुपर्छ जस्तो लाग्यो।
छैन, जान मिल्दैन, जान सेटल हुन गाह्रो छ।
खासै छैन नि त हाम्रो कमाइ। सेटल त कुन छ, हामीले उहाँ पिआर लिएर बस्नु छ दाइ, कमाउनु छ, हिँड्नु छ, जसरी
एउटा ल्याङ्ग्वेजमा, जुन पनि एउटा ल्याङ्ग्वेजमा ट्यालेन्ट हुनु पऱ्यो।
जसरी जसरी हुन्छ दाइ कमाउनु छ। अब ल्याङ्ग्वेजमा ट्यालेन्ट हुने भन्ने कुरो त तपाईँको अब हेर्नु अध्ययन गर्नै पर्छ।
इङ्ग्लिस, फ्रेन्च, लक्जमबर्ग अनि अर्को के भाषा
अध्ययनै नगरिकन चाहिँ ल्याङ्ग्वेजमा कहाँबाट ट्यालेन्ट हुनु दाइ, त्यही भएर भनेको। उता अनि यता जाने बाटै छैन त फेरि,
पारी पारी त छ क्या हो?
पारी फेरि कसरी जाने हो? बिच रोड हान्नु यार
होइन, अलि त कस्तो रहेछ क्या हो?
छैन। अलिक पर त्यो यहाँले नि क्रस छ त,
छ त अलि त रहेछ। यति चाहिँ गाह्रो रहेछ क्या, यति क्या तर्ने भन्ने हो।
यति चाहिँ त्यही त भने अब मेन त यहाँ न ऊ छ के अरे जेब्रा क्रसिङ छ न के छ, कताबाट तर्नु हो? उताबाट तर्नु पर्ने चाहिँ बरु दाइ।
छ होला त, धीरे धीरे टिकट हुने हो, त्यहाँ सट्ट कटेर।
फर्क्यौँ फर्क्यौँ हबिस
त्यहाँसम्म जाउँ, भएन भने फर्केर
छ छ चौर चौर जाने चौर गाडी कट्ने बेला गाडी हेर्ने, सट्ट सट्ट कट्ने है।
त्यहाँसम्म जाउँ। ए बस्नु पार्कले, उसले पार्कले गर्नु गाह्रो पाऱ्यो क्या।
गाडी हेरेर कटाउन कट्नु त भइहाल्छ।
छ छ हेरी हेरी कट्नु पर्छ, गाडी कट्ने चाहिँ नागिहाल्नुपर्छ एकछिन।
हाम्रो चाहिँ गफ गाफ अब ड्युटी नभएको बेला चाहिँ हाम्रो चाहिँ सधैँ जस्तो एउटै दैनिकी घुम्ने फिर्ने। भाइ यसै होइन त, साथीको जुत्ता चप्पल सब हुर्किने भइसक्यो, अलिक बिस्तारै हिँड्नु न है।
चलाउँछ। सेफ्टी सुले हान्यो कि
बरु सेफ्टी सुजै लगाइरहेको हुन्थ्यो होला।
मैले हान्नु
ल है केटा, अब रोमानिया आउने मन भएको सोच भएको कोही छ भने एकदम विचार पुऱ्याएर आउने। यहाँ त बिजोग रमाइलो छ रोमानियामा, त्यो कुरो चाहिँ अलिक ध्यान दिउँ। उयो स्याङज्याङ भइछ, झ्याप्प पैसा चाहिँ कमाइन्छ। स्याङज्याङ हुने बित्तिकै यहाँनिर चाहिँ 1000 युरो 2000 युरो कमाइन्छ भनेर ताल लगाइदिएला। त्यो त त्यस्तो युरोप त पिलित्त रहेछ नि मुना भने जस्तै हो यहाँको कमाइ पनि। त्यो चाहिँ एकदम विचार गरेर आउनु। यहाँ एजेन्ट र मेन पावरले यस्तो फकाउँछ, यति फकाउँछ, यति फकाउँछ, ओहो कुरो छोडिदिउँ। त्यसको फकाइमा पऱ्यो भने त नि
यहाँ हो भने जस्तो कुरो अरू।
उहाँ यतिसम्म भन्छ कि युरोप हो, युरोप त पहिला पुग न मात्र, जाऊ न, लाइफ त पनि गयो नि भन्छ। लसुन बन्छ यहाँ लाइफ, लाइफ भनेर के हो, के हो लाइफ भन्ने कुरो। यो आएको हामी दुई महिना भइसक्यो, हामीलाई थाहा भइसक्यो के रहेछ लाइफ भनेर, हामीले पत्ता लगाइसक्यो। यो भनेको जस्तो सोचेको जस्तो कहाँ हुन्छ र, भनेको जस्तो नि भएन, सोचेको जस्तो भएन। त्यही पनि सोचेको जस्तो नभए पनि अलिकति कम भयो नि हुन्छ कि भनेर सङ्घर्षरत छौँ युरोपमा। के गर्नु, यस्तै हो जिन्दगी, चल्न त चल्या छ पिरै पिरमा छ भनेको जस्तै हाम्रो चाहिँ यसरी चलिरहेछ। अब केही छैन, छुट्टी ड्युटी छैन, ड्युटी नभएपछि छुट्टी हो, छुट्टी भएपछि मजाले घुम्ने बस्ने। अब अन्त गएर ड्युटी गर्ने कुरा आएन। हामी चाहिँ लगभग यसरी नै घुम्ने रुमको चारजना पाँचजना छौँ आज। आज नि फेरि चारजना मात्रै, म एउटा भाइ रुममै बस्यो,
भाइ उठ्यो गर्नुपर्छ।
अर्को भाइ चाहिँ त्यही रुममा उ त्यो नभइकन नआउने भयो। भाइ गफ परेको थियो, भाइलाई अब आज उ त्यो गर्नलाई हामीले त्यहीँ छोडिदियौँ। हामी चाहिँ अनि निक्लिएका छौँ घुम्नलाई सुई सुई। अब चारजना निक्लिएका छौँ, अब कहाँसम्म पुगिन्छ। हाम्रो चाहिँ यस्तै हो, यो बिना के भन्छ बिना टार्गेटको बिना गन्तव्यको चाहिँ हामी यात्री भएको छौँ आज, जता नि पुग्न सकिन्छ होइन दाइ?
हो। त्यो त बाबाजीले पनि सोधे नि।
हामी चाहिँ बाबाजी यता माथि चढौँ, बाबाजीले अहिले भन्नुहुन्छ कहाँ के भनेर। बाबाजीको फेरि एकदम
झोला ठुलो भयो क्या बाबाजीको।
बाबाजीको झोला ठुलो हो, झोला खाली भयो न यहाँले डाइना मिल्छ न अनबेला मिल्छ, दाइ
यहाँ झोला बोकाएर यहाँ
उसमा सोध्नु पर्थ्यो कि त्यो जेबीको जस्तो क्या झोला।
न डाइना छ न अनबेला छ न प्रोफी छ न लुफी छ भने जस्तै यहाँ त बर्बाद हो त नि।
हो, जेबीको जस्तो। अनि त्यो लालुलीको जस्तो कि झोला सानो चिट्टा परेको पछाडि राति सुत्दा पनि बोक्नु मिल्यो कि केही फरक परेन क्या त्यो।
ओ त्यो पछाडि झुन्डाउने झोला होइन, त्यस्तै झोला चाहिँ बोक्नुपर्ने हो।
कि त मलाई त्यो मिलनले नेपालमा ल्याएको त्यसलाई हालिदियो भने हुन्छ। त्यसमा भिर्नेको त छैन, पछाडि सिलाएर एउटा झोला हालिदिनु हुन्छ कि त्यसलाई।
छ
त्यो झोलै जस्तो त हो नि, त्यो झोला नभएको त हो नि। त्यसमा खुट्टा खुट्टा छ, अनि त्यो पछाडिपट्टिकोमा एउटा झोला सिलाइदिनु पर्छ, झोला सिलाइदिनु भयो भने अटोमेटिक। त्यसलाई हालिदियो हुन्छ। पछि यसमा पनि छ क्या बोक्नु मिल्दो रहेछ, मिल्दैन? मिल्छ यहीँ पछाडि मिल्दो रहेछ त। ल किन नमिल्ने?
पछाडि त मिल्दैन,
ए दुइटा छ कि, ए दुइटा भएपछि मिलेको नि।
होइन मिल्दैन।
हो, यस्तो खाले हो क्या। हो ल चाहिँ ट्राई गरेँ ल। मिल्छ कि? मिल्छ क्या। ल चाहिँ ट्राई गर, ट्राई गर,
साथीलाई अब नयाँ तरिकाले झोला बोकाइदिने भयो आज।
लु भिरेर हेर्नु तपाईँ पहिला।
ट्राई कसम मिल्छ कि
साथी नयाँ तरिकाबाट झोला बोकाउने कार्यक्रम
छिर्दैन क्या, च्यातिन्छ क्या, छिर्दैन यो।
ये भगवान क्या जुल्म है।
कहाँ यत्रो पातलो छिर्छ यार यति।
दाइलाई मिल्छ कि?
पारिजाउँ साथी, पारिजाउँ।
ल दाइ तपाईँ भिर्नु त तपाईँलाई ठिक्क हुन्छ।
साथी लास्टमा मेरो नाम ल्याएर टाङ्दिहाल्ने। यो त हुँदै हुँदैन भनेपछि त हुँदै हुँदैन हुँदै हुँदैन, त्यस्तो भनेर हुन्छ त भने जस्तै हो। हिँड्दै फिर्दै हामी चाहिँ लगभग यो रोमानियामा जूतिर आइपुगेका छौँ आज। यहाँ जूमा चाहिँ साइबेरियन टाइगर छ र जूको नजारा देखाउँछौँ हामी एकछिन। हामी जूमा लगभग लगभग 1-2 घन्टा यतै घुम्ने विचारमा छौँ।
अघि हावा यताबाट आएको होला कि आउँछ होला कि अघि हिँडेर पऱ्यो।
चस्मा झिक्नु नि यार, यस्तो बेलामा चस्मा नलगाएको
आजको घुमाइ चाहिँ हाम्रो लगभग जूमै हुने जस्तो छ। लगभग लगभग जूमा चाहिँ टाढैबाट भए पनि लाइन छ यहाँ। के देखिनु यार, केही देखिँदैन।
देखिँदैन कि टाढा भयो कि।
त्यो रोमानियाको जूमा आएर यहाँ फक्स हेर्नु पऱ्यो। हेलो मुन्ना, मुन्ना यता हेर Munna, Munna what is your father put is your name? Munna बोल्दैन, रिसाए जस्तो छ।
निकालिदियो भने त भनेको
मुन्नालाई खाजा ल्याएर दिएपछि मान्थ्यो होला।
दौडिन पाएर खुट्टा गाँठो परिसकेको
यो गाँठाहरूलाई मासु कसले खान दिन्छ सक्छ?
उसले त
ल मुन्ना हिँड्यो, रिसाए जस्तो छ। फ्याउरो त्यही त जूमा राखेर खान नदिए जस्तो छ है।
दिइहाल्छ।
जूमा त मुन्नाहरूको हालत यस्तो छ।
यिनीहरूले राम्रोसँग
हामी चाहिँ लगभग आज रोमानियाको जू भिजिटमा छौँ। छुट्टी छ, छुट्टीको बेला त्यही हो, यो पुरा एरिया चाहिँ लगभग लगभग रोमानियाको जू हेर्न आएको छौँ। उता यता जाउँ, यता जाउँ दाइ। होइन यो मुसा नि कत्रो कत्रो हो यो त।
नात्रुया रहेछ, नात्रुया।
यो त मुसै कुन मुसा यस्तो दाइ?
के नाम छ नि नात्रुया।
मैले त देखाएको थिइनँ यार। यो रोमानिया त मुसा नि कत्रो कत्रो हो। सानतिनो छ त मुसा। आमामामा यो नुट्रिया भन्दा चाहिँ के यो मुसालाई,
रहेछ।
रोमानियाको मुसा। मुन्ना यता हेर त, मुन्ना, ए मुन्ना हेर्दैन यार मुन्ना भन्दा पनि। यो चाहिँ ऱ्याबिट, ऱ्याबिट।
पुरै आज चाहिँ जूको प्रोग्राम, अब भोलिबाट ड्युटी। आज चाहिँ जस लोकेसन खोज्दै खोज्दै आज कहाँ जाने भन्दाखेरि हामीले लगभग यो सहरमा चाहिँ धेरै एरिया घुमिसक्यौँ। बाँकी लास्टमा हाम्रो एउटा जू रहेछ, यही जूलाई चाहिँ उ गऱ्यौँ।
उता जानुपर्ने कति ठुलो हुँदो रहेछ भालु यहाँ।
यहाँनिर चाहिँ लगभग के भन्छ यिनीहरूलाई,
भालु, बियर, ब्ल्याक बियर।
भालु, बियर, नेपालीमा ब्ल्याक बियर।
उतारी जानु पर्छ।
उता उता चल हेर्नु न, उताबाट ल। हामी चाहिँ लगभग लगभग उताबाट अब अलिक नजदिक नजदिकबाट हेर्ने हो नि त। अब आज कार्यक्रमै जूको छ हाम्रो घुमाइ। यता फेरि निलगाई छ, निलगाई हो विषय यो चाहिँ के घोडा है क्या हो? नजदिकबाट मुन्ना, मुन्नालाई भोक लाग्छ, सुँघ्नु थाल्यो। ए मुन्ना, युरोप त पिलित्तै रहेछ नि मुन्ना, बिचरियो नि, कहाँबाट आइपुग्यो हो यहाँ हामी जसरी। दाइले फेरि हाँसेर हुई गएर चाहिँ नि मुन्नाको सातो लिए जस्तो छ।
के को साथ उसिल
यो चाहिँ रोमानियाको उन्नत जातको घोडा जस्तो छ, उन्नत जातको रोमानियन घोडा। अरू अरू पनि छन् यहाँनिर।
घाँटीमा कति लामो हो यार यो।
घाँटी नै 1.5 हातको हो नि।
कुन खालको ऊ हो यार यो।
रोमानियाको लोकल कुखुरा जस्तो छ। खुट्टो कत्रो हो यसको। मुन्ना खुट्टा देखा त, देखाउँदैन। हाम्रोतिरको लोकल कुखुरा जस्तो छ यार।
ओ यो त होइन, विदेशी जात कुखुरा हो।
खुट्टा हेर्नु न कस्तो खतरा हो।
यो धेरै वर्ष भयो
पाँच छ कि
यो चाहिँ हाम्रो गाउँतिर पाउने लोकल मुर्गा जस्तो छ।
होइन, जापानिज हो त्यो। के अरे कुन के कुखुरा भन्छ, स्याउ खाले होइन, मतलब जापानिज कुखुरा हो
यस्तो त हाम्रो गाउँतिर पनि पाउँछ अरे, त्यो नभएको। ल
त्यो कुखुरा पाइहाल्छ नि, यो कुखुरा सबै हुने त।
होइन, जापानिज कुखुरा के
गाउँतिरै पाउँछ अरे यो कुखुरा त हाम्रो त।
पहेँलो के पहेँलो।
भित्र छ कालिज। यो ठाउँमा चाहिँ खरायो रहेछ मुन्ना। खै के
कपाल साला कस्तो खतरा भयो यसको त है।
बोकेर भाड्यो मुन्ना? यो त ढिँडो होइन त्यो,
यो अर्कै खाले जात बाँदर हो कि
रोमानियाको उन्नत जातको बाँदर हो कि क्या यो?
यो ढेँडो हो कि ऊ त्यो बाँदर हो।
ओइ जिब्रो निकाल्छ त मुन्ना।
के खाले बाँदर हो?
हो है, गएर सोध्नु त भित्र गएर मुन्ना कुन चाहिँ बाँदर हो भनेर।
हिजो अस्ति भनेको।
त्यो हाम्रो चाहिँ लगभग आजको दिन चाहिँ रोमानियामा आएर यसो जू हेरेरै बितिरहेछन्।
कपाल त खतरा छ।
ओ खतरा मुन्ना आयो यार। मुन्ना welcome गर्न आएको छ, हामीलाई welcome गर्न आएको छ, केही खानेकुरो छैन भनेर। मुन्ना यता हेरौँ त मुन्ना। ओइ मुख हेर न,
साकन साक
त्यो त घाउ भयो यार, घाउ भएको रातै बाँदर भन्दै हो क्या हो।
भबर सुँगेको छ है।
हाम्रो चाहिँ जू घुम्ने प्रोग्राम एकदम द्रुत गतिमा चलिरहेछ। आजको हाम्रो चाहिँ घुमघामै जूतिरै छ। हामीले चाहिँ लगभग लगभग जूको आधा उधी हिस्सा भ्याइसक्यौँ। यहाँनिर छ एउटा, यसलाई के भन्छ त यसलाई? अहिले कस्तुरी भन्छ नि, कस्तुरी हो त Munna. Munna, what is your father put is your name? बोल्दैन, नबोलेपछि कसरी थाहा हुन्छ के हो नाम भनेर।
अरे कहना क्या चाहते हो?
दाइलाई देखेर हो कि, दाइलाई देखेर हो कि त्यो नगएको छेउछाउमा नआएको।
लुकेर बस्छ यार, टाउकै निकाल्दैन। Siberian tiger, Siberian tiger मजाले बसिरहेछ रेस्ट गरेर। हाम्रो पार्टनरहरू यता घुमै घुमै। ल भाइ मेरो राम्रो खालको एउटा टाइगरको फोटो खिच भाइ।
टाइगरसँग फोटो खिच्नु नि।
हो त्यही भनेको मान्दैन। केटाहरूको पुरा फोटो छ फेरि टाइगरसँग रे। ओ my God, ल खाए खाए केटाहरूले रोमानिया खाइदिए। रिसले हेरे जस्तो भोलि हेरे हामफाल्ला त हामफाल्ला, धेरै नजिक नजानु त्यो बेर लाउँदैन त। उयो दुइटा छ त यार। मुन्ना मुन्ना उही हर्र गर्छ त। बस ए ल मुन्नाले त भित्ता भिजाइदियो त। मुन्नाले त भित्ता भिजाइदियो त। अन्त
ए
साथीको आवाज छ खतरा। आमाम ओइ पुरै हलाइदियो त। मुन्ना ओइ मुन्ना यता आइज। Munna, what is your father put your name? ओइ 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 जम्प जम्प, ऊ जुध्न लाग्यो। नजदिकबाट चाहिँ लाइन घुम्दै घुम्दै आउँछ क्या नजिकै। ल लास्टमा फाइनली हामी चाहिँ जू घुम्दै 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 अब हामी लगभग लगभग आज बाहिर निक्लिने प्रोसेसमा छौँ।
बाहिर निस्किनु
टाइगर चाहिँ त्यहाँ साइबेरियन थिएन होइन, ओरिजिनल
साइबेरियन टाइगर या जस जूसु घुम्न नि रमाइलो रहेछ ठाउँ।
चाहिँ पार्कमा
युरोपमा कमाइ कमाइ धमाइ नभए पनि घुमाइ चाहिँ एकदम बिन्दासै छ भनौँ न।
कला।
छुट्टीका दिनहरूमा चाहिँ यसो टाइम पास गर्ने ठाउँहरू राम्रै छ। त्यही भएर हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।